दिन अगाडि हामीले भनेका थियौँ, अब यहाँ रोगीहरूको सुरक्षा हेतु अनि यहाँको कर्मचारीको सुरक्षा हेतु अब यहाँनिर ब्रेथ एनालाइजरको पनि हामी प्रयोगमा ल्याउँछौँ भनेर। र आज यहाँ दार्जिलिङ सदर थानाका आइसी, डिएसपी टाउन, उहाँका अफिसरहरू लिएर आज हामी जिटिएको टिमले आज यहाँ प्रथममा हामीले सुरु गरेका छौँ। आजदेखि हामी कर्मचारीहरूलाई टेस्ट गऱ्यौँ, गरिरहेको छन् अहिले पनि। यो लगातार रूपमा हुनेछ। यो एउटा अस्पतालका जति पनि यहाँ रोगीहरू आउँछन् उहाँहरूको सुरक्षा अनि महिला कर्मचारीहरू जति हाम्रो रात्रिकालीन अवस्थामा यहाँ जो ड्युटीमा खटिन्छन् उनीहरूको सुरक्षा हेतु चाहिँ यो एउटा पहल सुरु गरिएको छ। होइन, हामी अब यो त सधैँ हामी ल्याउँछौँ प्रयोगमा भनेको छौँ, तर अहिलेलाई चाहिँ हामी एकदम अब आज गर्दैछौँ, फेरि आज राति पनि गर्नु सक्छौँ, भोलि पनि गर्नु सक्छौँ। यो चाहिँ हामी लगातार रूपमा हामी एकदमै कति बेला हामी आउँछौँ, बेलुकी चाहिँ हामी प्राय प्राय बेलुकी चाहिँ हामी गर्छौँ नै। यो
भिजिटरलाई यो लागु हुन्छ कि हुँदैन?
भिजिटर्सलाई पनि केही दिनमा अब कोही सन्देहास्पद अवस्थामा हामीले देख्यौँ भने हामी गर्न सक्छौँ त्यो पनि होइन। त्यसले गर्दाखेरि पुलिस प्रशासन सम्पूर्णलाई लिएर आज हामीले यहाँ गेटमा सुरक्षामा खटिएका कर्मचारीहरू जति छन् उहाँहरूदेखि लिएर हाम्रो जति पनि रात्रिकालीन अवस्थामा जो जो कर्मचारीहरू पनि छन् यहाँ खटिएका छन्, आज उनीहरूलाई चाहिँ हामीले आजदेखि चाहिँ ब्रेथ एनालाइजर चाहिँ सुरु गरेका छौँ।
यदि स्टाफकोमा ब्रेथ एनालाइजर पोजिटिभ आयो, सपोज उहाँ मातेको छ भने त्यो कस्तो खालको एक्सन हुन्छ?
होइन, यो त अब कानुनी तौरमा पुलिसले आफ्नो काम गर्छन्। यहाँको कर्मचारीमा त्यस्तो भेटियो भनेदेखि फेरि विभागीय जुन कारवाही गर्नुपर्छ त्यो फेरि हामी माथिल्लो स्तरमा जनाएर हामी फेरि विभागीय स्तरमै फेरि यसको कारवाही पनि गर्छौँ।
यो ब्रेथ एनालाइजरको कुनै टाइम टेबल छैन भने चाहिँ एनी टाइम तपाईँहरू अथवा पुलिस प्रशासन?
पुलिस हामी जहिले पनि गर्छौँ पुलिस प्रशासनलाई साथमा लिएर, किनभने सुरक्षा हो, अस्पतालको सुरक्षा भनेको सम्पूर्णको लागि हो। उहाँहरू पनि एउटा नागरिक सुरक्षाको निम्ति खटिएका छन्, पुलिस दल पनि। त्यसले गर्दा उहाँहरूको पनि एउटा उत्तरदायित्व बन्छ यो सुरक्षा, रोगीहरूलाई सुरक्षा गर्न अनि यहाँको रात्रिकालीन अवस्थामा कार्यरत महिला कर्मचारीहरूको निम्ति पनि उहाँहरूले सुरक्षा दिइरहन्छ। यसैले गर्दा आज सम्पूर्ण पुलिस टिमको पनि पुलिस टिमहरू छन्, पुलिस टिमको उहाँको हाम्रो पुरुष मात्रै नभएर महिला पुलिस दल पनि छन्, तपाईँहरूले देखिरहनु भएको छ। यो लगातार रूपमा गर्छौँ। यो चाहिँ हामीले हाम्रो रोगीहरूको सुरक्षाको निम्ति गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले जिल्ला पुलिस प्रशासनसँग मिलेर यो अभियान सुरु गरेको।
आजदेखि ब्रेथ एनालाइजर त सुरु चाहिँ भयो है, समस्त दार्जिलिङको जनतालाई के भन्न चाहनुहुन्छ यही विषयमा?
एउटा विशेष गरेर म सबैलाई यो अनुरोध गर्न चाहन्छु, अस्पतालमा हामी ठिक हुनको निम्ति अनि यहाँको व्यवस्थालाई ठिक गर्नको निम्ति पनि हामी लागि परेका छौँ र यहाँ सम्पूर्ण एउटा आफ्नो उपचारको निम्ति यहाँ आउँछन् र उहाँहरूलाई एउटा सठिक माहौल, राम्रो माहौल, स्वच्छ माहौल दिनुपर्छ भन्ने हामी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन प्रमुख राज्यपाल श्रीमान अनित थापाज्यू पनि सदैव यहीमाथि चिन्तित हुनुहुन्छ र उहाँले हाम्रो रोगीहरूको लागि यहाँ अस्पतालमा उपचाराधीन रोगीहरूको लागि राम्रो सुरक्षा व्यवस्था हुनुपर्छ, राम्रो सुव्यवस्थित अस्पताल हुनुपर्छ भन्नेमा उहाँ पनि दिनरात लागिपर्नु भएको छ। यसैले गर्दा म यहाँ आउने जतिलाई पनि भन्न चाहन्छु, तपाईँहरू कृपया गरेर अस्पतालमा चाहिँ मदपान गरेर चाहिँ कृपया यहाँ नआइदिनु होला।
यो हो एसजी न्युज।